नमस्ते, म तिलप्रसाद पाठक, नारायण दिव्यधाम व्यवस्थापन समितिको अध्यक्ष र यो हाम्रो यो हरिबोधनी एकादशी यो 82 7 15 गते यसैलाई मध्यनजर राखेर आज हामी नारायण दिव्यधाम व्यवस्थापन समितिको निर्णयअनुसार आज 14 गते ठिक 1:30 बजे हामीले हरि कीर्तन सुरु गरेका छौँ। यो 24 घन्टाको हुनेछ। यो 24 घन्टालाई अखण्ड कीर्तनको रूपमा हामी यसलाई लिएका छौँ र सबै भक्तिमती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो 24 घन्टे अखण्ड कीर्तनमा सहभागीको लागि पनि म अनुरोध गर्न चाहन्छु। यही सन्दर्भमा अहिले मौसम प्रतिकूल छ, हाम्रो अनुकूलमा छैन। त्यसको बावजुद पनि हामी धर्म संस्कृति, हाम्रो सनातनी धर्म संस्कृतिलाई हरिबोधनी एकादशीको पर्वलाई हामीले यो जोडेर जुन हामीले कर्म गर्न थालिरहेका छौँ र आज हामीले यो 24 घन्टे अखण्ड कीर्तन भोलि हामी ठ्याक्क 1:30 बजेसम्म यो सुरु हुन्छ। त्यो बिचमा यहाँ तोरण तार्ने कुराहरू छ। धेरै भक्तजनहरूले, धेरैभन्दा धेरै भक्तजनहरूले बाजा गाजाका साथ, भजन कीर्तनका सहित भोलि तोरणहरू ल्याउने कुराहरू हामीलाई टिपाउनु भएको छ। करिब 8-10 जनाले टिपाइसक्नु भएको छ। अरू पनि हामीलाई फोनमा आइरहेछ र यसरी पानी नाडी पनि अलिकति बढेको अवस्था छ, पानी परिरहेको छ। यसको बावजुद पनि हामी सबै व्यवस्थापन तयारी छ। यहाँ यो डुवाको व्यवस्था हामीले मिलाएका छौँ र सबै तार्ने कुराहरूमा बिचबिचमा जेसीबी पनि बस्छ, यसलाई चाहिँ माथि ठड्याउनलाई। यहाँहरूको यो मौसम प्रतिकूलको मा पनि यहाँहरू सक्रिय सहभागी भएर यो हरिबोधन एकादशीलाई सबै भव्य रूपले सुसम्पन्न पार्नको लागि यहाँहरूको जुन एउटा अमूल्य समय र बाणी, त्यो भजन कीर्तनमा सहभागी हुने जुन बाणी यहाँहरूले पक्कै पनि चाहिँ लिनुहुनेछ र यो नारायण दिव्यधामलाई यो सफल बनाउनु हामी सबैको कर्तव्य रहनेछ भन्दै यहाँहरू सबै भक्तिमती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय नारायण दिव्यधाम।
हामीले यसलाई पार्किङको स्ट्राटेजीलाई अलिकति बढी मान्छेहरूलाई गर्नलाई पार्किङ कसरी
अब यसलाई अलिकति अब हामीलाई यो पार्किङको सन्दर्भमा, शुल्कको सन्दर्भमा यहाँहरूलाई केही जिज्ञासा राख्न सक्छ। हामी समितिकै तर्फबाट हामीले चाहिँ त्यहाँ पार्किङको व्यवस्थापनको लागि र त्यसलाई शुल्कको सन्दर्भमा यो हामीले दुई पार्ट छ, एउटा बजार समिति छ, त्यतापट्टि चाहिँ गर्छ भने हामी धामपट्टिको हामीले चाहिँ मन्दिरपट्टिको हामी एक्टिभिटी चाहिँ गर्छौँ। र यहाँ हामीले करिब करिब 11-12 बजेसम्म यहाँहरू निःशुल्क रूपमा यो नुहाउन आउने, यो हाम्रो तोरण लिएर आउने र यो नारायणसित मन्दिरसित सरोकार राख्ने सबै तपाईँ भक्तिमती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ कुनै पनि शुल्क लाग्दैन। अनि त्यो पार्किङ हामी आफै निःशुल्क चाहिँ पार्किङको व्यवस्था मिलाएका छौँ। र यदि कहीँ कतै अप्ठ्यारो भयो भने हाम्रा भाइहरू त्यहाँ भोलिन्टियरको रूपमा बाहिर चाहिँ ठ्याक्क गेटमा रहने छन्। उहाँसित अप्ठ्यारो पर्यो भने यहाँहरूले सम्पर्क गरेर आफ्नो
यहाँभित्र हुने मन्दिर यो धार्मिक क्षेत्रतर्फको पार्किङ चाहिँ निःशुल्क दिउँसो 12-1 बजेसम्म यो तोरण तार्ने इभेन्टहरूसम्मको लागि
मात्र यो नारायण दिव्य धामप्रति आउने मात्रै, त्यसपछि फेरि बजारतिर लाने कुराहरू उहाँहरूले शुल्क
हजुर, यो त्यो हामीले जहाँ धार्मिक क्षेत्र र धार्मिक कार्य हुन्छ भनेर प्रचार गरिरहेछौँ, त्यो यो मूल गेट, यो तल्लो निकुञ्ज छिर्ने मूल गेटदेखि यतापट्टिको बाउन्ड्री र अलिकति नारायणी फेरो यो दाह संस्कार घाटतिर जाने खोल्सा देखि
जहाँ घोषणा गरे। हामीले यो एउटा तल हाम्रो एउटा सिँढी छ, हामीले पहिले समितिले बनाएको यो 2072 सालमा, त्यो सिँढीबाट मास्तिरपट्टि मात्रै हामीले यसलाई चाहिँ निःशुल्कको रूपमा नुहाउने स्नान घाट भनेर मानिएको छ।
त्यहाँसम्मलाई नुहाउने घाटसम्मलाई ठिक छ। यो यस्तै अब अलिकति सार्वजनिक रूपमा धेरै सवारी साधनहरू प्रयोग हुने पनि समय अन्यत्रबाट गाडीहरूमा ओहोर दोहोर गर्नेहरूलाई यो ट्रान्जेक्सनलाई कसरी यो गेटदेखि माथि या अझै माथि त्यो डाँडादेखिको त्यो हाइटदेखि कसरी यो अलिकति यहाँ सबभन्दा चुनौतीको विषय के सोच्नु भएको छ र योसित सँगै योभन्दा अगाडि आउने नितान्त त्यो व्यावसायिक पाटो भए पनि सेवासँग जोडिएका कारणले गर्दाखेरि यात्रुहरूले भोगेका गुनासाहरू यो भाडा दरमा पनि केही यातायात व्यवसाय यहाँ स्थानीय रूपमा सञ्चालन हुने धेरै बसहरूसँग समन्वय गर्न नसके तापनि दैलो सर्भिस गर्ने अटोहरूसँग त्यस्तो केही समन्वय वा यो कोही 500 तिरियो भनेर पनि हिँड्नुपर्ने जस्तो अवस्था यो हाइवेदेखि यता तलको लागि भनेर एउटा क्राइटेरिया बनाइदिँदा बेटर हुन्थ्यो जस्तो गुनासो छ, के भन्नुहुन्छ?
अब शास्ति भयो। अब यस सन्दर्भमा यहाँहरूको अलिकति के जिज्ञासा आउन सक्छ भने अटोको भाडा, बसको भाडा अनि अरू अरू चाहिँ अब सेवा सुविधाका कुराहरूलाई यहाँहरूलाई अन्यलता लाग्न सक्छ। हाम्रो हिजो बेलुका यो एउटा सुरक्षा समितिको बसाइ भएको थियो। त्यहाँनिर अटोको नगरपालिकाले तोकेको भाडा दर रेटमा शुल्क लिने भन्ने किसिमको कुराहरू चाहिँ नि भएको छ। सम्भवतः त्यो बजार समितिले शुल्क टाँस गरिदिन्छ होला, ठाउँ ठाउँमा टाँस गरिदिने भनेर हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इँटा उद्योग, देवचुली 1 क्यौरेनी, 9857040129।